एउटा क्रूर हत्यारा त्यसले आज हामीमाथि हमला गर्न लगाएको छ, प्रहरी फोर्सलाई बदनाम गराएको छ। रामबहादुर थापा, तैँले कति मारिस, तेरो नेता प्रचण्डले 5000 नेपाली मारे भन्छ। ए रक्तकुण्डका नायकहरू हो, तिमीहरूले यो देशलाई रक्तकुण्डमा बदल्न खोजेका छौ र त्यो रगत टाउकोमा लगाएर क्रिस्चियनहरूको कलो बढीभन्दा बढी खिच्न लागेका छौ। तर यहाँ गीत कस्तो राष्ट्रिय गीत लेख्छन् भने मेची कालीमा सार्वभौम भएको अरे। यस्तो फटा गीतलाई राष्ट्रिय गीत बनाउने यी दिल्लीबाट पार्सल गरिएका दलालहरू, यी विदेशीहरूको कलो खाने दलालहरू, यी भातेहरू, यी भरौटेहरूले आज पृथ्वी जयन्ती मनाउँदाखेरि पनि हामीमाथि हमला गरेका छन्। आज शान्तिपूर्ण जुलुसलाई पनि यिनीहरूले प्रतिबन्ध लगाएका छन्। यो पुलिसले राष्ट्रको जडीबुटीलाई नियन्त्रण गर्छ। यो पुलिसले विदेशीहरूको चाहिँ भाडाको संरक्षक भएर काम गरिरहेको छ। यसरी यो पृथ्वीनारायण शाहको पुलिस, यो पृथ्वीनारायण शाहको सेना, यो पृथ्वीनारायण शाहको झन्डा आज यस्तो तरिकाले बदनाम गरिएको छ। यिनीहरूलाई आज निल्नु न ओकल्नु पारिएको छ। यी निर्दोष बिचरा सामान्य नोकरी तथाकथित नागरिक समाज भन्ने यहाँ क्रान्तिकारी पल्टेर जजहरूलाई घुस दिने यी वकिलहरू आफूलाई नागरिक समाज भन्छन्। कालो कोट लगाउने नियत पनि कालो भएका ती वकिलहरूको नागरिक समाजले यहाँ गणतन्त्रको लागि काम गर्यो, क्रिस्चियनको पैसा खाएर। यहाँका पत्रकारहरू सबै क्रिस्चियनसँग बिकेका छन्। यहाँका राजनीतिक दलहरू क्रिस्चियनहरूद्वारा सञ्चालित छन्। अर्काको डलर, अर्काको युरो खाएर भाते भतुवाहरूले हाम्रो देशलाई भताभुङ्ग पारेका छन्। अब खैरेहरूको साम्राज्यवादीहरू केपी ओलीको पुलिसले निर्मलालाई बलात्कार गर्नेहरूलाई होइन, उनीहरूलाई संरक्षण गरेको छ। यो बलात्कारीको संरक्षक, यो तस्करहरूको संरक्षक। खसबहादुरको नाम उहाँले के राख्नुभयो? देवराज इन्द्र राख्नुभयो। देवराज इन्द्रले आफ्नो राज्य कसलाई दिए? मस्टोलाई दिए। मस्टोले आफ्नो राज्य, पृथ्वीको राज्य लिए देवराज इन्द्रबाट। देवराज इन्द्र स्वर्गका राजा भए र मस्टोले पृथ्वीको राज्य पछि सञ्चालन गर्नका लागि मनुलाई दिए र मनु महाराजले जुन पृथ्वीका सातै द्वीपमाथि नेपालबाट राज्य गर्नुहुन्थ्यो र विश्वलाई पहिलो संविधान मनुस्मृति दिनुभएको थियो। मनुस्मृति अन्तर्गत राज्य गर्दाखेरि नेपाल विश्वको अधिपति थियो। तर अहिलेका थाङ्नेहरूले पारिपट्टिबाट विदेशीहरूले लाए हराएको आधारमा बनाएको संविधानमा हाम्रो जमिन छरछिमेकीहरूले लुटिरहेका छन्। हाम्रो देश सङ्कुचित हुँदा हुँदै अब त कस्तो अवस्था आयो भने चाँदनी दोधारा र तपाईँको चाहिँ 14 व्यास 12 व्यास, 12 व्यास 14 14 चाहिँ नि नदी पारी छ। तर यहाँ गीत कस्तो राष्ट्रिय गीत लेख्छन् भने मेची कालीमा सार्वभौम भएको अरे। यस्तो फटा गीतलाई राष्ट्रिय गीत बनाउने यी दिल्लीबाट पार्सल गरिएका दलालहरू, यी विदेशीहरूको कलो खाने दलालहरू, यी भातेहरू, यी भरौटेहरूले आज पृथ्वी जयन्ती मनाउँदाखेरि पनि हामीमाथि हमला गरेका छन्। आज शान्तिपूर्ण जुलुसलाई पनि यिनीहरूले प्रतिबन्ध लगाएका छन्। केपी ओली भन्ने फासिस्ट जुन्टाले पुलिसका डन्डा जनतामाथि वर्षाएको छ। सिपी मैनाली जस्तो झापा विद्रोहको नायकमाथि वर्षाएको छ। मनिषा कोइराला जस्तो अन्तर्राष्ट्रिय प्रतिष्ठाकी तपाईँको चाहिँ भारतले नै अन्तर्राष्ट्रिय एम्बेसडर मानेको, युएनले एम्बेसडर मानेको मान्छेमाथि हमला गरेको छ यो सरकारले। यो सरकारले हामीहरू जस्ता तमाम यो तथाकथित परिवर्तनमा झुकिएर लागेका मान्छेहरूलाई यिनीहरूले आज बेकुफ बनाएका छन्। हामीलाई आज हामीमाथि हमला गरेका छन्। यो देशमा लोकतन्त्र होइन, यो देशमा अहिले फासिजम चलेको छ। यो देशमा अत्याचार, अन्याय र बलात्कार चलेको छ। यो केपी ओलीको पुलिसले निर्मलालाई बलात्कार गर्नेहरूलाई होइन, उनीहरूलाई संरक्षण गरेको छ।
यो बलात्कारीको संरक्षक, यो तस्करहरूको संरक्षक, यो चाहिँ नि तपाईँको चाहिँ नि विदेशी, यो नार्कोटिक्सको संरक्षक हो यो सरकार। यो पुलिस काम के गर्छ? यो पुलिसले राष्ट्रको जडीबुटीलाई नियन्त्रण गर्छ। यो पुलिसले विदेशीहरूको चाहिँ नि भाडाको संरक्षक भएर काम गरिरहेको छ। यसरी यो पृथ्वीनारायण शाहको पुलिस, यो पृथ्वीनारायण शाहको सेना, यो पृथ्वीनारायण शाहको झन्डा आज यस्तो तरिकाले बदनाम गरिएको छ। यिनीहरूलाई आज निल्नु न ओकल्नु पारिएको छ। यी निर्दोष बिचरा सामान्य नोकरी खान आएका प्रहरीहरूलाई जनतामाथि बर्बर आक्रमण गर्न लगाएर पुलिस फोर्सलाई यो रामबहादुर थापा बादल भन्ने एउटा क्रूर हत्यारा त्यसले आज हामीमाथि हमला गर्न लगाएको छ। प्रहरी फोर्सलाई बदनाम गराएको छ। रामबहादुर थापा, तैँले कति मारिस, तेरो नेता प्रचण्डले 5000 नेपाली मारे भन्छ। ए रक्तकुण्डका नायकहरू हो, तिमीहरूले यो देशलाई रक्तकुण्डमा बदल्न खोजेका छौ र त्यो रगत टाउकोमा लगाएर क्रिस्चियनहरूको कलो बढीभन्दा बढी खिच्न लागेका छौ। र यसैले यो क्रिस्चियनको कलो खिच्नेहरूको विरुद्ध सारा युवाहरू उठ्नुपर्छ। यिनीहरूलाई सिंहदरबारबाट यो इन्डियनहरूले र विदेशी साम्राज्यवादीहरूले क्रेनबाट ल्याएका सिंहदरबारमा राखेका यी दलाल भाते भतुवाहरूलाई अब हामीले घोग्रे ठ्याक लगाउने दिन आइसक्यो। म तपाईँहरूलाई भन्छु, अब गोरखनाथ जागिसक्नु भएको छ। पृथ्वीनारायण शाह भनेको को? पृथ्वीनारायण शाह भनेको साम्राज्यवादी, बेलायतलाई एसियाबाट तपाईँको विश्वबाट पराजित गर्ने महानायक हो। चिनियाहरूलाई लाज लाग्नुपर्ने, तिनीहरूको राष्ट्रको स्वतन्त्रता पृथ्वीनारायण शाहले बचाएको हो। जापानको स्वतन्त्रता पृथ्वीनारायणले बचाएको हो। भारतबाट त्यसै चाहिँ अङ्ग्रेजहरू जाने थिएनन्। डाक्टर केआई सिंहको नेतृत्वमा गोर्खा राइफलमा विद्रोह भएपछि मात्रै भारत मुक्त भएको हो। ती इन्डियनहरूलाई आज लाज छैन। तिनै क्रिस्चियन विदेशी समुद्र पारकाहरूको कुमारा भएको छ त्यो मोदी। यिनीहरू यसरी चाहिँ नि एउटा हाम्रो राष्ट्रलाई यो कुमारा बनाउने काममा यहाँ आफूलाई क्रान्तिकारी भन्ने त्यो प्रचण्ड, त्यो माधव नेपाल, यिनीहरूले चाहिँ जहिले पनि यहाँ नेपालको अस्तित्वलाई मेटाउन, नेपालको धर्म संस्कृति मेटाउन, नेपालको राजतन्त्र मेटाउन र हाम्रो अस्तित्वमाथि खेलवाड गर्न यिनीहरूले भरौटे भाडाका टट्टुहरू यिनीहरूले अर्काको बन्दुक, अर्काको पैसा, यहाँ गणतन्त्रको कुरा गर्नेहरू सबै क्रिस्चियनहरूद्वारा भाडामा सञ्चालित तत्त्वहरू हुन्। त्यसैले यो हामीले बुझ्नु पर्दछ। क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 भन्ने एउटा योजना छ। तिनीहरूले प्रोजेक्ट जोसुवा 1मा झन्डै झन्डै 6 करोड एसियनहरूलाई क्रिस्चियन बनाएका थिए। प्रोजेक्ट जोसुवा 2मा हिन्दू राष्ट्र नेपाललाई मास्ने योजना गरेका थिए। त्यही पैसा तथाकथित नागरिक समाज भन्ने यहाँ क्रान्तिकारी पल्टेर जजहरूलाई घुस दिने यी वकिलहरू आफूलाई नागरिक समाज भन्छन्, कालो कोट लगाउने नियत पनि कालो भएका ती वकिलहरूको नागरिक समाजले यहाँ गणतन्त्रको लागि काम गर्यो, क्रिस्चियनको पैसा खाएर। यहाँका पत्रकारहरू सबै क्रिस्चियनसँग बिकेका छन्। यहाँका राजनीतिक दलहरू क्रिस्चियनहरूद्वारा सञ्चालित छन्। अर्काको डलर, अर्काको युरो खाएर भाते भतुवाहरूले हाम्रो देशलाई भत्ताभुङ्ग पारेका छन्। अब खैरेहरूको साम्राज्यवादीहरूले हामीलाई तपाईँको चाहिँदा नचाहिँदा ट्याब्लेट, इन्जेक्सन, अहिले कोरोना भनेर मुखमा कट्टु लाउन लागेका छन् नि, यो सब उनीहरूको षड्यन्त्र हो। मैले लगाएको छैन। म कसकहाँ जान पर्छ म जान तयार छु, तर एउटा सानो ट्याब्लेट मैले चाहिँ चरसको खाएँ भने मलाई कुनै कोरोना फोरोना केही पनि रोग हुँदैन। योगी नरहरिले दिएका 10वटा अमृतमा ती अमृतहरूमध्ये एउटा अमृत गाँजा हो। योगी नरहरिले दिएका, योगी नरहरिले अङ्ग्रेजहरूले हामीलाई खतम पार्नका लागि चाहिँदा नचाहिँदा नक्कली रोगहरू र नक्कली औषधिहरू बेचिरहेका छन्, यो नखानु भन्नुभएको थियो। उहाँले सम्पूर्ण जडीबुटीहरू, कुनै पनि वृक्ष यस्तो छैन, न वृक्षम औषधि नास्ति भनेर भन्नुभएको छ। कुनै पनि हरेक वृक्ष औषधि हो, हरेक वनस्पति औषधि हो। हामीले जब त्यसमा केमिकल हाल्छौँ, त्यो तपाईँको चाहिने विभिन्न प्रकारका अङ्ग्रेजले बनाएका मल हाल्छौँ, अनि त्यो बिखमा परिणत हुन्छ। त्यसैले गर्दाखेरि अमृत कहाँ छ? अमृत यो माटोमा छ, यी रुख वृक्षमा छ। र योगी नरहरिनाथलाई चिन्यो, गोरखनाथलाई चिन्यो, नवनाथ 84 सिद्धलाई चिन्यो, 88,000 ऋषिमुनिलाई चिन्यो। महान मानवतालाई धर्म दिने, संस्कृति दिने, मानवतालाई ज्ञान दिने, मानवतालाई चेतना दिने मानव धर्म जसलाई हिन्दू धर्म भनिन्छ, त्यो धर्मका तपाईँको स्रष्टाको नाम हो देवाधिदेव महादेव। महादेवलाई चिनेपछि अरू केही पनि चाहिँदैन, सबै अमृत हाम्रै वरिपरि छ। महादेवलाई चिन्नुहोस्, महादेवको पछाडि लाग्नुहोस्। महादेवको कर्म नै गोरखनाथको नै महादेव हुन्, गोरखनाथ महादेवकै अवतार हुन् र गोरखनाथ जस्तै उनका चेला योगी नरहरिनाथ पनि तिनैका अवतार हुन्। महादेवको राज्यलाई पृथ्वीमा अत्यन्त सुन्दरता साथ सञ्चालन गर्ने मनुस्मृतिका लेखक मनु महाराज, सप्तद्वीपका अधिपति महाराज मनुको राज्य व्यवस्था नै राम राज्य हो। त्यो राम राज्यलाई मान्नुपर्छ, अमृत खानुपर्छ र बिख खानु हुँदैन, बिख प्र्याक्टिस गर्नु हुँदैन। त्यही नै हिन्दू धर्म हो, त्यही नै सिन्धु धर्म हो, त्यही नै चिनको सिन्ता हो, त्यही नै जापानको सिन्तो धर्म हो, त्यही नै त मङ्गोलियाको मस्ट धर्म हो। र धर्म के हो? धर्म यस्तो चिज हो जसलाई धारण गरेर हामी देउता हुन सक्छौँ, जसलाई त्याग गरेर हामी राक्षस हुन सक्छौँ। क्रिस्चियनहरूको पछाडि तपाईँ लाग्नुभयो, मुसलमानको पछाडि लाग्नुभयो भने तिनीहरूले देवता मान्दैनन्, मरेका पितृ जो प्रेत छन् उनीहरूलाई मान्छन्। त्यसैले मोटाघाटा हुन्छन्, धनी हुन्छन्, तर छिटै मर्छन्। र त्यसैले गर्दाखेरि देवतालाई अनुसरण गर्ने महान मार्ग योगी नरहरि मार्गमा लाग्नुहोस्, अमृत पान गर्नुहोस्। जय गोरख।